पाल्पामा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 17 जना घाइते। भक्तपुरमा रुखले बस र स्कुटर किच्दा 3 जनाको ज्यान गयो। कोरोनाबाट थप 2 जनाको मृत्यु, 347 संक्रमित थपिए। विद्यालयको अस्तित्व नै नामेट हुने गरी नेपाल ट्रस्टले काम अघि बढाएपछि त्रिभुवन आदर्श माविका शुभचिन्तक विरोधमा मुलुककै पहिलो आवासीय विद्यालयबारे दबाव बढेपछि सर्वत्र चासो। गृहयुद्धका क्रममा जेनेवा महासन्धिको गम्भीर उल्लङ्घन गरेको श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षेलाई पक्राउ गर्न मानवाधिकारवादी समूहद्वारा सिंगापुरमा निवेदन दर्ता। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट खेल्ने, महिला साफ च्याम्पियनसिप केन्द्रित राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा।
गुल्मीबाट बुटवलतर्फ आउँदै गरेको बस पाल्पामा दुर्घटनामा पर्दा 6 जनाको मृत्यु भएको छ। गुल्मीको मझुवाबाट बुटवल आउँदै गरेको लु 1 ख 5952 नम्बरको बस पाल्पाको रिब्दीकोट गाउँपालिका 2 रिब्दीकोटमा दुर्घटनामा परेको हो। दुर्घटनामा 3 महिला र 3 पुरुषको मृत्यु भएको घटनास्थलमा रहेका यात्रु निशान मगरले बताएका छन्। पाल्पाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनक बहादुर साईले धेरै घाइते भएको तर सबै विवरण आइ नसकेको बताउनुभयो। उहाँका अनुसार बस सडकबाट 300 मिटर तल खसेको छ। प्रहरी र स्थानीयले उद्धार गरिरहेको उहाँले बताउनुभयो। घटनास्थलमा पाल्पाको अर्गली र हार्थोक प्रहरी चौकीबाट प्रहरी पुगेको छ। घटनास्थलमा रहेका घाइतेका अनुसार अर्को बसलाई साइड दिने क्रममा बस दुर्घटनामा परेको थियो। घटनास्थलमा अहिलेसम्म 6 जनाको शव फेला परेको रिब्दीकोट गाउँपालिका 2 का वडा अध्यक्ष ओम प्रसाद पोखरेलले जानकारी दिनुभयो।
यता भक्तपुरको भक्तपुर नगरपालिका 1 सल्लाघारीमा रुख ढलेर बस र स्कुटरलाई च्याप्दा 3 जनाको मृत्यु भएको छ। 12 जना घाइते भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। काठमाडौँबाट भक्तपुरको दुधपाटी जाँदै गरेको बा 2 ख 3584 नम्बरको यात्रुवाहक बस र स्कुटरलाई रुखले च्यापेको हो। घटनास्थलबाट घाइते सबैको उद्धार गरिएको छ। घाइतेहरूको भक्तपुर स्थित इभा मुडा मेमोरियल अस्पताल, भक्तपुर अन्तर्राष्ट्रिय अस्पताल लगायत अन्य अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मृतक 3 जनाको शनाखत भने हुन सकेको छैन।
झापाको कचनकवल गाउँपालिका वडा नम्बर 5 पाठामारीका 3 जना किशोरी एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। पाठामारीको बल्ले गाउँ नजिकैको सुनकसी चिया बगानमा रहेको बयरको रुखमा झुन्डिएको अवस्थामा पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना, पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 16 वर्षीय छोरी कल्पनाको शव आज बिहान 7:30 बजे फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। तीनैजना किशोरीहरू चिया बगानका श्रमिक रहेको जनाइएको छ। आफैले काम गर्ने बगानमा उनीहरू झुन्डिएको अवस्थामा फेला परेका हुन्। पारिवारिक स्रोतका अनुसार तीनैजना शनिबार दिउँसो घुम्न भनी घरबाट हिँडेका थिए।
नेपालमा पछिल्लो पटक कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणपछि मृत्यु हुनेको संख्या 11,956 पुगेको छ। यस्तै पछिल्लो पटक थप 347 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3,888 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पाइएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार 95 जना संक्रमणमुक्त भएका छन्। नेपालमा यसअघि गत साउन 2 गते कोरोना भाइरस संक्रमणका कारण 1 जनाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालकै पहिलो आवासीय विद्यालयका रूपमा स्थापित काठमाडौँको दक्षिणकाली नगरपालिका 5 मा रहेको त्रिभुवन आदर्श माध्यमिक विद्यालयको अवस्था अहिले जर्जर बनेको छ। तत्कालीन राजा त्रिभुवनले समर प्यालेसका रूपमा उपयोग गर्ने गरेको स्थानलाई प्रजातन्त्र प्राप्ति पश्चात 2008 सालमा विद्यालयका रूपमा स्थापित गरिएको थियो। पछिल्लो समय नेपाल ट्रस्टको स्वामित्वमा गएसँगै व्यापारीको हातमा पुग्न सक्ने भन्दै विद्यालय परिवार नै चिन्तित छ। शैक्षिक स्थलमा कुदृष्टि लगाएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्।
सविस्तार। के भन्छ?
तत्कालीन राजा त्रिभुवनले नेपाल एकीकरणका योद्धा बहादुर शाहलाई थुनामा राखिएको समर प्यालेस त्रिभुवन आदर्श माध्यमिक विद्यालयलाई दान दिनुभएको थियो। विद्यालयका रूपमा स्थापना भएको सो परिसर अहिले नेपाल ट्रस्टको नाममा छ। 2022 सालको जग्गा नापी नक्साङ्कनको फिल्ड बुकको जोताहा महलमा बोर्डिङ घरका रूपमा कायम भई विद्यालय सञ्चालन भइरहेको हातामा नेपाल ट्रस्टले आफ्नो दबाव बढाउन थालेपछि सरकारवाला निकायहरूले विरोध गरेका छन्। 2041 सालमा सोही विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका हाल दक्षिणकाली वडा नम्बर 6 का वडा अध्यक्ष समेत रहेका पूर्व विद्यार्थी समाजका अध्यक्ष शैलेशमान मानन्धर मालपोतमा समेत विद्यालयको नाममा उल्लेखित जमिन नेपाल ट्रस्टले लैजान नपाउने बताउँछन्।
यो चाहिँ शिक्षाको लागि चाहिँ उहाँहरूले दान दिनुभएको होइन, आदर्श दान दिनुभएको एउटा त्यो कुरा भयो। मालपोत कार्यालयमा चाहिँ फेसबुकमा पनि हाम्रो बोर्डिङ घर भनेर चाहिँ उल्लेख भएको हुनाले त्रिभुवन आदर्शकै चाहिँ स्कुलकै उसमा चाहिँ हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। अब यसलाई चाहिँ अब नेपाल ट्रस्टले लगेर चाहिँ सङ्घ संस्थालाई दिने कुरा चाहिँ यो होइन, यो ओनरसिप चाहिँ हाम्रै देखियो यसमा।
तत्कालीन राजा त्रिभुवनले त्यस बखत सो निजी दरबारलाई स्वर्गको बगैँचा नामाकरण गर्नुभएको थियो। 2008 साल असार 29 गते तत्कालीन राजा त्रिभुवनले आदर्श दानका रूपमा सो जमिन हस्तान्तरण गरेको समाचार समेत छापिएको पाइन्छ। सोही वर्ष माघ 4 गते राजा त्रिभुवनले विद्यालय उद्घाटन गर्नुभएको थियो। कक्षा कोठा निर्माणका लागि राजा त्रिभुवनले थप 10,000 दिएको विद्यालयको शिलालेखमा समेत उल्लेख छ। करिब 68 रोपनी जग्गा रहेको विद्यालयका तत्कालीन प्रधानाध्यापक प्रेमबहादुर श्रेष्ठले विद्यार्थीका लागि खेल्ने चौर नभएको गुनासो गरेपछि तत्कालीन राजा महेन्द्रले 2023 सालमा विद्यालयको अगाडिपट्टि रहेको 23 रोपनी 12 आना जग्गा अधिग्रहण गर्न लगाएर विद्यालयलाई दिनुभएको थियो। राजा त्रिभुवनले दानमा दिएको जग्गा सरकारवाला व्यक्ति कसैलाई थाहै नदिई 2052 सालमा दरबारले राजा वीरेन्द्रको नाममा नामसारी गरेको थियो। गणतन्त्र स्थापनापछि तत्कालीन राज परिवारका नाममा रहेका सम्पत्ति नेपाल ट्रस्ट अन्तर्गत हुने कानूनी व्यवस्थापछि सो विद्यालयको जग्गा पनि सोही ट्रस्ट अन्तर्गत गएको हो। विद्यालय अगाडिको चौर भने विद्यालयकै नाममा छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धनारायण मानन्धर जानकारी नदी ट्रस्टमा गएको प्रति आपत्ति जनाउँछन्। उनी भन्छन्,
राजाले नै त्यही अधिग्रहण गरिदिएको चाहिँ स्कुलको नाउँमा छ, अनि राजाले नै दान दिएको चिज चाहिँ कसरी त्यो राजाको नाउँमा गयो भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो। राजा पनि संवैधानिक राजतन्त्र भनेर आइसकेको थियो। राजा संविधानभित्र भइसकेपछि गाविसको सिफारिस चाहिने होला राजाको नाउँमा जानलाई। अब गाविसको सिफारिस पनि त्यस्तो केही गरेको छैन। गाविसको अध्यक्ष पनि हाम्रो स्कुलको भूको विद्यार्थी, गाविसबाट पनि केही थाहा छैन, स्कुललाई पनि थाहा छैन। त्यो
भाडा तिर्नुपर्ने दबाव आएपछि स्थानीय विद्यार्थीको अस्तित्व नै मासिन लागेको भन्दै आवाज उठ्न थालेका छन्। तत्कालीन शेषनाथ गाविसको अध्यक्ष समेत रहेका सोही विद्यालयका पूर्व विद्यार्थी शशि शर्मा कुनै बेला नाम कहलिएको विद्यालयको अहिलेको अवस्था जर्जर बनेको बताउँछन्। कुनै बेला स्थानीय विद्यार्थी भन्दा बढी आवश्यक विद्यार्थी अध्ययन गर्ने विद्यालयमा अहिले तलब समेत दिन हम्मे परेको उनको बुझाइ छ।
32 सालदेखि 43 सालसम्म मैले पढाएँ पनि त्यहीँ। फेरि राजाले जन्मोत्सवमा आदर्श दान गरेर तत्कालीन श्रीमा त्रिभुवनले पनि गाडी किन्ने पैसा त्यहाँ चलाउनलाई सत्यनारायण बहादुर श्रेष्ठलाई आवश्यक व्यवस्था मिलाएर स्कुल नमुनाको रूपमा चलेको देखेको थियो। त्यतिखेर धनीमानी मान्छेहरू पहुँच पुग्नेहरूले चाहिँ नि नेपालभरिबाट आएर चाहिँ शिक्षा लिने, त्यसैबाट उत्कृष्ट नतिजा ल्याएर नेपालमा विभिन्न त्यहाँ उत्पादित विद्यार्थीले गरेको योगदान अब यो भन्नै पर्दैन। 81 अब पछि चाहिँ त नेपाल ट्रस्टमा गएको छ, भाडा तिर्नुपर्छ भन्ने किसिमबाट स्कुललाई प्रेसर दिएपछि मात्र थाहा भयो कि यस्तो भएर रहेछ भनेर।
पछिल्लो समय विद्यालयले भाडा तिर्नुपर्ने भन्दै नेपाल ट्रस्टले ताकेता गर्दै आएको छ। विद्यालयका प्रधानाध्यापक नवीन अमात्यले आइतबार मात्रै ट्रस्टका व्यक्तिहरू पुगेर भाडा तिर्न दबाव दिएको बताए।
ट्रस्टबाट बारम्बार उहाँहरूको विनियम अनुसार चाहिँ भाडा उठाउनु पर्ने र स्कुलसँग भाडा माग्ने क्रम जारी नै छ अहिले पनि। आज मात्र पनि एउटा टिम आउनु भएको छ ट्रस्टबाट। उहाँहरू पनि के भन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ भाडा तिर्नै पर्छ।
नेपाल ट्रस्टका कार्यकारी सचिव सराजु कुमार वैद्य आफूहरू ट्रस्टकै विनियम अनुसार चलेको बताउँछन्। आदर्श माध्यमिक विद्यालयको जमिन पनि ट्रस्ट मातहत आइसकेकाले ऐन अनुसार नै काम अघि बढाएको उनको भनाइ छ।
ऐन र नियमावली फलो गर्ने हो। नेपाल ट्रस्टमा आएको सम्पत्तिको संरक्षण र सम्वर्धन गर्ने भनेको छ। बोर्डले चाहिँ नि डिसिजन गरेको कुरालाई चाहिँ नि नेपाल ट्रस्टले इम्प्लिमेन्टेसन गर्ने हो।
सार्वजनिक शैक्षिक गुठीका रूपमा सञ्चालनमा रहेको सो विद्यालयमा हाल 360 जना विद्यार्थी अध्ययनरत छन्। 39 जना शिक्षक तथा कर्मचारी छन्। कोरोना कालमा बन्दाबन्दी यता शुल्क उठाउन नसक्दा शिक्षक कर्मचारीलाई नियमित तलब दिन नसकेको प्रधानाध्यापक नवीन अमात्य बताउँछन्। विद्यालय सञ्चालन गर्नै कठिन भइरहेको अवस्थामा ट्रस्टलाई भाडा बुझाउन नसकिने उनले सुनाए। 71 वर्षको इतिहासमा सो विद्यालयले विभिन्न क्षेत्रका अब्बल जनशक्ति उत्पादन गरेको छ। रुक्माङ्गद कटुवाल, डोणमणि पौडेल, नाम कहलिएको जेम्स स्कुलका संस्थापक राजेश खड्का लगायत कैयन त्यही विद्यालयको उत्पादन हुन्। नेपालकै पहिलो बोर्डिङ स्कुलको रूपमा परिचित सो विद्यालयको अस्तित्व नै नामेट हुने गरी नेपाल ट्रस्टले काम अघि बढाएपछि सर्वत्र चासो बढेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले सांसद भीम रावलले सरकार अटेरी भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सार्वभौम प्रतिनिधि सभाको निर्देशन र संसदीय समितिको निर्देशन पनि नसुने झैं गर्न थालेको भन्दै आक्रोश पोख्नुभयो। स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी अघि नबढाउने बारे अमेरिकालाई पत्रचार गर्ने सरकारी निर्णय कार्यान्वयनको अवस्थाका बारेमा जानकारी गराउन सभामुखले दिएको निर्देशन समेत सरकारले अटेर गरेको सांसद रावलले बताउनुभयो। सरकारले कान सुन्न छाडेको भन्दै उहाँले मुलुकमा सरकारले नरहेको त होइन भनी प्रश्न गर्नुभयो।
एसपीपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा, नेपाली जनताको सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन?
त्यस्तै उहाँले भारतले सैन्य भर्तीका लागि ल्याएको नयाँ योजना अग्निपथका बारेमा पनि सतर्क र चनाखो हुनुपर्ने बताउनुभयो। अग्निपथ अन्तर्गत नेपाली युवालाई पनि समावेश गराइए गोर्खा भर्ती सन्धि खारेज गरिनुपर्ने उहाँको माग थियो। अग्निपथ योजना गोर्खा भर्तीको सन्दर्भमा लागू हुने हो वा होइन भनी सरकारले स्पष्ट पार्नुपर्ने उहाँको माग थियो।
गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने, 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने? भर्ती हुने नेपालीको हकमा के हुन्छ?
भारत सरकारले सेनामा 4 वर्ष मात्रै काम गर्न पाउने र त्यसपछि निवृत्त हुने योजना अग्निपथ लागू गरिसकेको छ। गोर्खा भर्ती सन्धिमा जाने नेपाली युवाहरूमा यो योजना लागू हुने वा नहुने भन्ने अझै स्पष्ट भइ नसकेको अवस्थामा एमाले सांसद रावलले यस्तो माग गर्नुभएको हो।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्द गरेको पत्र अमेरिकी सरकारलाई पठाउन अलमल भइरहेको बताउनु भएको छ। आज पुष्पलाल मित्रता केन्द्रले विश्वको भू राजनीतिक तनाव र नेपालको परिस्थिति विषयमा आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष नेपालले आफूहरूले निरन्तर एसपीपी रद्दको औपचारिक पत्र अमेरिकालाई पठाउन ताकेता गरे पनि सरकारले अटेर गरेको बताउनुभयो।
हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ। दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने बाट त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलका कुरा आइरहेका छन्।
सरकारले विभिन्न समयमा कमलरी, कमैया र हलिया जस्ता प्रथा र प्रचलन अन्त्य गरे पनि त्यसबाट प्रभावित नागरिकका माग समाधान हुन नसकेको गुनासो अझै हट्न सकेको छैन। विक्रम सम्वत 2057 साउन 2 मा कमैया, 2065 भदौ 21 मा हलिया र 2070 साउन 3 मा कमलरी प्रथा अन्त्यको घोषणा गरेको थियो। तर प्रभावित नागरिकको पुनर्स्थापना लगायत कामले पूर्णता नपाएको भन्दै उनीहरूले आवाज उठाउँदै आएका छन्। तिनै गुनासोका बीच ती प्रथाबाट मुक्त भएका किशोरी र महिलाले आफ्नो जीवनमा उदाहरणीय कार्य गरेको उदाहरण समाजमा भेटिएका छन्। एक रिपोर्ट।
पहिला कस्तो दुःख थियो यिनीहरूको, बाउ आमाको स्याहार संस्थाले सहयोग गरेदेखि पढिन् अहिले यत्रो सरकारी जागिर गर्नु कति सम्मान छ, कति आफै पैसा कमाएर आफै जीवन आफ्नो लागि आफै गरिरहेको छिन्, कसैको भरमा पर्नु परेको छैन। हाम्रै गाउँको एउटा नमुना छोरी बनिन् भनेर भन्छन्।
उनी थिइन् कैलाली सुखडकी फुलमती चौधरी। उनले 6 वर्षको उमेरदेखि 9 वर्षसम्म दासोत जीवन बिताइन्। अर्थात् उनी कसैको घरमा कमलरी बसेकी थिइन्। कमलरी मुक्ति आन्दोलन भएपछि उनी पनि जीवनबाट मुक्त भइन् र पढाइलाई निरन्तरता दिइन्। त्यही कारण उनले नर्सिङ पढाइ पूरा गरिन्। हाल 4 वर्षदेखि स्वास्थ्य चौकीमा नर्सको रूपमा कार्यरत छिन्। उनी जस्तै अर्की हुन् दाङलामही 8 की विष्णु चौधरी। विष्णुका बुबा आमा कमैया भएर बसेकाले उनी आफू पनि कमैया भएकी थिइन्। त्यति बेला उनले पढ्ने मौका पाइनन्। मुक्त कमलरी भएपछि उनमा उच्च शिक्षा हासिल गर्दै सशक्त नारी बन्ने उत्कट चाहना थियो। फलस्वरूप विष्णुले कानुनको पढाइ पूरा गरिन् र अधिवक्ता भइसकेकी छन्।
म बोल्न सक्ने, आफ्नो अधिकारको लागि लड्नुपर्छ, सरकारसँग आफ्नो माग र मुद्दा लिएर वकालत गर्नुपर्छ भनेर त्यही आन्दोलनले नै मलाई सिकाएको हो। त्यही भएर आफ्नो लागि भोक लाग्यो भन्न नसक्ने मान्छेले आज चाहिँ फलानुको जीवनमा यो अन्याय भयो, यसलाई चाहिँ न्याय चाहियो भनेर म जजको अगाडि उभिँदाखेरि यो मेरो लागि सोचेको जीवन होइन।
फुलमती र विष्णु त प्रतिनिधि पात्र मात्र हुन्। सानो उमेरमा कमैया वा कमलरी बसेका दुवै किशोरीले अहिले आफ्नो जीवनलाई सहज मात्र बनाएका छैनन्, परिवारका लागि सहयोग गर्दै आएका छन्। मुक्त अभियानपछि अहिले कमैया कमलरी हलियाहरूको पुनर्स्थापना गर्ने, परिचय पत्र आउन बाँकी रहेकालाई व्यवस्थापन गर्ने लगायत काम भइरहेको छ। संविधान सभा सदस्य तथा अभियानकर्ता हरिश श्रीपाइली त्यसका लागि आफूहरू सक्रिय भएको बताउँछन्।
कमैया श्रम निषेध गर्न बनेको ऐन 2058 अन्तर्गत 2 नम्बर प्रदेशमा रहेका हरुवा चरुवाहरूको मुक्तिको घोषणा, ऋणको खारेजी र उनीहरूलाई पनि एउटा प्याकेज प्रोग्राम र एक्सन प्लान बनाएर ल्याउने, शिक्षा स्वास्थ्य समग्र सबैलाई कमैया कमलरी हलिया हरुवा चरुवाहरू बाँकी रहेका सबैलाई पुनर्स्थापना काम अगाडि बढाउने र सम्बन्धित सबै मन्त्रालयहरू तिनटै तहकासँग पनि समन्वय गर्ने।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्कमा 27,570 मुक्त कमैया छन्, जसमध्ये 27,270 परिवार मुक्त भइसकेको र 300 परिवार पुनर्स्थापना हुन बाँकी छन्। यस्तै मुक्त हलिया 16,953 मध्ये 1,135 परिवार पुनर्स्थापना हुन बाँकी छन्। यस्तै 9,490 जना मुक्त कमलरी छन्, जसमध्ये करिब 1,200 जनाले परिचय पत्र पाइसकेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। पुनर्स्थापना हुन बाँकी रहेकाहरूका लागि स्थानीय तहलाई जिम्मा दिएको मन्त्रालयका प्रवक्ता जनकराज जोशीले बताए।
पुनर्स्थापना हुन बाँकी मुक्त कमैया र मुक्त हलियाको पुनर्स्थापनासित सम्बन्धित सम्पूर्ण काम गर्नका लागि वित्तीय हस्तान्तरण सहित जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिएको।
2070 साउन 3 मा कमलरी मुक्त घोषणा भएपछि उनीहरूका कतिपय माग सम्बोधन अझै हुन नसकेको गुनासो भए पनि कैलालीकी फुलमती र दाङकी विष्णुले पाएको सफलता उदाहरणीय मानिएको छ। त्यसैले राज्यले मुक्त कमैया, हलिया, कमलरी लगायतका बाँकी माग सम्बोधन गर्न सकेमा ती समुदायबाट सक्रिय र समाजमा योगदान गर्न सक्ने नागरिकको संख्या बढ्ने अपेक्षा गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। समाजमा सम्बन्ध विच्छेदका घटना बढ्दै गएका छन्। आर्थिक वर्ष 2078-79 मा दाङ जिल्ला अदालतमा परेका 4779 मुद्दामध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका 1379 मुद्दा रहेको जिल्ला अदालतका सेस्तेदार हिरण्यलाल भण्डारीले बताउनुभयो। तीमध्ये यस वर्ष 1031 मुद्दा टुङ्गिएको र अझै 348 मुद्दा बाँकी रहेको उहाँले जानकारी दिनुभयो। वैदेशिक रोजगार, गरिबी र अशिक्षाका कारण सम्बन्ध विच्छेद बढिरहेको जिल्ला अदालतका मुख्य न्यायाधीश रितेन्द्र थापाले बताउनुभयो। लोकेन्द्र विष्ट मगर माओवादी पार्टीको उच्च तहसम्म पुग्दै सांसद र मन्त्री बन्नुभयो। 2072 साउनदेखि पार्टी छोडेका 58 वर्षीय विष्ट त्यसयता भने निरन्तर कृषि कर्ममा हुनुहुन्छ। उहाँ नै दाङमा ड्रागन फ्रुटको व्यावसायिक खेती गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 बिजोरीमा 66 कट्ठा जग्गा भाडामा लिएर रातो र सेतो जातका 7000 ड्रागन फ्रुटका बिरुवा लगाउनु भएको छ। स्वास्थ्य र पर्यटन मन्त्री भइसकेका विष्ट नेताले मागेर होइन इलम गरेर खानुपर्छ भन्ने सोचका साथ पार्टी छोडेर कृषिमा लागेको बताउनुहुन्छ। छात्रावासमा बस्दै आएका अभिभावक विहीन मुक्त कमलरीको भविष्य अन्यलमा परेको छ। सरकारले स्नातक र स्नातकोत्तर तहमा पढ्ने मुक्त कमलरीका लागि बजेट विनियोजन नगर्दा समस्या भएको मुक्त कमलरी विकास मञ्चकी संस्थापक अध्यक्ष मन्जिता चौधरीले बताउनुभयो। अहिले दाङको लमैमा रहेको मुक्त कमलरीको छात्रावासमा 19 जनाका लागि आएको खर्चले 37 जना बस्नु परेको उहाँले बताउनुभयो।
दाङको कोइलाबास नेपाल भारतको प्रमुख भन्सार मानिन्छ। त्यस अन्तर्गत राजपुरको खाङ्ग्रा नाका नजिकै चंगहुवा छोटी भन्सार छ। तर न त प्रमुख भन्सारमा चहलपहल छ न छोटी भन्सारमा नै। कोइलाबासमा फाटफुट कारोबार भए पनि छोटी भन्सार सशस्त्र द्वन्द्वकालदेखि नै अहिलेसम्म बन्द छ। छोटी भन्सार अहिले पूर्ण रूपमा बन्द रहेको र कुनै कारोबार हुन नसकेको कोइलाबास भन्सार कार्यालय प्रमुख बसन्त रजौरीले बताउनुभयो। कोइलाबासमा पनि व्यावसायिक कारोबार शून्य रहेको रजौरीले जानकारी दिनुभयो। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विदेशी महँगा वस्तु बिक्रीबाट नाफा कमाउन छाडेर नेपाली उत्पादनमै जोड दिन प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गर्नुभएको छ। नेपाल उद्योग परिसंघको 19औं वार्षिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले व्यापार घाटा, विदेशी मुद्राको सञ्चितका कारण अर्थतन्त्र सकारात्मक नभएको बताउनुभयो। अर्थतन्त्रको अवस्था सुधार गर्नका लागि सरकार एक्लैले मात्र सम्भव नहुने भन्दै निजी क्षेत्रको पनि साथ र सहयोग चाहिने उहाँले उल्लेख गर्नुभयो। वार्षिक 1,50,000 औद्योगिक रोजगारी सिर्जना गर्ने नेपालको उद्योग परिसंघले जनाएको छ। सन् 2030 सम्ममा कुल गार्हस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 25%मा पुर्याउने नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले बताउनुभयो। आगामी 5 वर्षमा निर्यात 4.6 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको उहाँले सुनाउनुभयो।
रूपन्देहीमा सियारी चिकित्सकीय सेवा सहितको पशु हाट बजार सञ्चालनमा आएको छ। किसानले ल्याएका पशु चौपायाको निशुल्क उपचार हुने गरी सियारी गाउँपालिका वडा नम्बर 2 च्याङ्गठामा विश्व बैंकको 5 करोड ऋण अनुदानमा हाट बजार सञ्चालन गरिएको हो। संघीय सरकार अन्तर्गत नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना प्रमुख गान्धीराज उपाध्यायले हाट बजारमा पशु चिकित्सकको व्यवस्था गरिएको र किसानले ल्याएका पशु चौपायाको निशुल्क उपचार हुने बताउनुभयो। हाट बजारमा पशुको स्वास्थ्य जाँच, तिनीहरूको खरिद बिक्री, दाना पानी खुवाउने व्यवस्था गरिएको छ। गाई भैँसी बिक्री नभए केही दिनलाई होल्डिङ सेन्टरमा राख्न सकिन्छ।
मौद्रिक नीतिको सकारात्मक प्रभाव शेयर बजारमा देखिएको छ। कारोबार हुने साताको पहिलो दिन आज नेप्से बढेको छ। साताको अन्तिम कारोबार दिन नेप्से 27.26 अङ्कले घटेको बजार आज 61.05 अङ्कले बढेर 2078.51 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 12.90 अङ्कले बढेर 398.33 बिन्दुमा पुगेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेलाई पक्राउ गर्न मानव अधिकार कर्मीको समूहले सिंगापुरका महान्यायाधिवक्ता समक्ष निवेदन पेश गरेका छन्। श्रीलंकामा चलेको गृह युद्धका क्रममा राजापाक्सेले जेनेवा महासन्धिको गम्भीर उल्लंघनको अभियोग लगाउँदै सो समूहले पक्राउ गरेको अनुसन्धान प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। इन्टरनेसनल युथ एन्ड जस्टिस प्रोटोकलले पूर्व राष्ट्रपति राजापक्षेमाथि पक्राउको माग गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 25 वर्ष लामो गृह युद्धको अन्तिम समयतिर रक्षा प्रमुख रहेका राजापाक्सेले मानव अधिकारको गम्भीर उल्लंघन गरेको अभियोग लगाइएको छ। पूर्व राष्ट्रपति राजापाक्सेको पक्राउका लागि 63 पृष्ठ लामो उजुरी पेश गरिएको छ। सन् 2009मा श्रीलंकामा सरकारी सेना र पृथकतावादी विद्रोही तमिल समूह बीचको गृहयुद्ध समाप्त भएको थियो। श्रीलंका चरम आर्थिक संकटबाट गुज्रिएपछि भएको हिंसात्मक प्रदर्शन भड्किएपछि 73 वर्षीय गोटाबाया राजापाक्से भागेर सिंगापुरको शरणमा पुगेका छन्।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लिजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। आगामी भदौ असोजमा भारतमा आयोजना हुने लिगका लागि सार्वजनिक पोस्टरमा लिजेन्ड्स लिग क्रिकेटले पारसको नाम पनि सार्वजनिक गरेको हो। पारससँगै Christopher Mpofu, Ian Butler, Mitchell McLagan, Laxmi Ratan Shukla, Chaminda Vaas, Dhammika Prasad, Elton Chigumbura लगायत विश्वका चर्चित खेलाडीले खेल्ने उल्लेख गरिएको छ। लेजेन्ड्स क्रिकेट लिगमा विश्व क्रिकेटमा नाम चलेका पूर्व खेलाडीहरूले खेल्ने गर्दछन्।
महिला साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षक भोलिबाट सुरु हुँदैछ। 60 खेलाडीलाई बन्द प्रशिक्षकमा बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आगामी भदौ 21देखि असोज 3 सम्म नेपालमा आयोजना हुने च्याम्पियनसिपका लागि एन्फाले टोलीको मुख्य प्रशिक्षकमा कुमार थापालाई यसअघि नै नियुक्त गरिसकेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने च्याम्पियनसिपमा नेपालसँगै भारत, भुटान, बंगलादेश, मालदिप, श्रीलंका र पाकिस्तान सहभागिता जनाउनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पाल्पामा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 17 जना घाइते। भक्तपुरमा रुखले बस र स्कुटर किच्दा 3 जनाको ज्यान गयो। कोरोनाबाट थप 2 जनाको मृत्यु, 347 संक्रमित थपिए। विद्यालयको अस्तित्व नै नामेट हुने गरी नेपाल ट्रस्टले काम अघि बढाएपछि त्रिभुवन आदर्श माविका शुभचिन्तक विरोधमा मुलुकै पहिलो आवासीय विद्यालयमाथि दबाव बढेपछि सर्वत्र चासो। गृहयुद्धका क्रममा जेनेभा महासन्धिको गम्भीर उल्लङ्घन गरेका भन्दै श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षेलाई पक्राउ गर्न मानवाधिकारवादी समूहद्वारा सिंगापुरमा निवेदन दर्ता। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग क्रिकेट खेल्ने महिला साफ च्याम्पियनसिप केन्द्रित राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।